आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 15 अध्यायबाट नै अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 15 अध्यायको 22 पद, जहाँ यसरी लेखिएको छ, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्। हामीलाई हितोपदेशले के सिकाउँछ भने मान्छेको जीवनको सफलताको लागि मान्छेले आफ्नो योजनाहरू बनाएको हुन्छ, आफ्नो दर्शन हुन्छ, प्लानिङ हुन्छ इत्यादि कुराहरू। तर यो सक्सेस गर्नको लागि, यसलाई सफल पाउनुको लागि चाहिँ परामर्शदाताहरू, सल्लाहकारहरू अर्थात् एडभाइजरहरू अति नै मुख्य कुरा हो। हाम्रो योजना हामीले जब बनाउँछौँ त्यसको लागि हामीलाई सल्लाह दिने मान्छेहरू आवश्यक हुन्छ। कहिलेकाहीँ म आफैले गरेको होइन, मैले यो ठिकै गर्दैछु भन्ने लाग्न सक्छ, तर भविष्यमा गएर त्यसले नोक्सानी पुर्याउँछ। त्यो योजनाको बारेमा सबभन्दा पहिला चाहिँ परामर्श लिनु पर्यो, सल्लाह लिनु पर्यो, सुझाव लिनु पर्यो। अनि त्यो चाहिँ कोसँग भन्दाखेरि जसले अनुभव गरेको छ। किनभने अनुभव चाहिँ एउटा यस्तो पाठशाला हो जसले चाहिँ हाम्रो योजनाहरू सफल बनाउँछ। त्यसले गर्दाखेरि हामी धेरैचोटि सेवकाई कुराहरू इत्यादि कुराहरूमा अनुभवले हुँदैन भन्ने धेरैको मुखबाट हामी सुन्छौँ। अनुभव चाहिँ यस्तो विद्यालय हो जसले चाहिँ हामीलाई सफलतातिर डोर्याउँछ। त्यसले गर्दाखेरि हाम्रो योजनाहरू हामीले अनुभवी मान्छेहरूबाट सरसल्लाह लिएर हामीले अघि बढ्नु अति नै आवश्यक छ। हामीले जब जिम्मेवारी पाउँछौँ, कुनै पनि कुराको जिम्मेवारी पाउँछौँ, त्यो जिम्मेवारी पुरा गर्नको लागि पनि हामीलाई परामर्शदाताहरूको आवश्यक पर्छ। आफूभन्दा ठुलोहरूको अनि आफूभन्दा धेरै काम गरेका अनि अनुभवी मानिसहरूबाट हामीले परामर्श लिनुपर्छ। अनि जसले अरूको सल्लाह लिन्छ उनीहरू सफल हुन्छ। तर आफ्नो कुरामा अडिट, आफ्नो कुरा मात्रै जिद्दी गर्ने, आफूले भनेको मात्रै सही भन्ने मान्छे धेरैचोटि असफल हुन्छ। अनि त्यसले गर्दाखेरि मैले तपाईँसँग कुरा गरेँ, हामीले परामर्श लिनुपर्ने कुरा चाहिँ कुनै एउटा अनुभवी व्यक्तिहरूबाट। अनि हामीले परामर्श लिनु चाहिँ परमेश्वरको जीवित वचन जो हाम्रो हातमा छ, हामी जति यसलाई पढ्छौँ यसले हामीलाई सही मार्गदर्शन गर्छ, सही सल्लाह दिन्छ, सही बाटो देखाउँछ। अनि तपाईँ र मलाई सधैँ हाम्रो योजनामा सफल बनाउनुको लागि परामर्श दिन, सल्लाह दिनको लागि चाहिँ परमेश्वरले पवित्र आत्मा हामी कहाँ पठाउनु भएको छ, जसले हामीलाई परामर्श दिन्छ, जसले हामीलाई सफलताको बाटोतिर डोर्याउँछ, गलत र अबाटोहरू हामीलाई पवित्र आत्माले देखाउँछ। अनि हामी जति पवित्र आत्माबाटको त्यो सल्लाहलाई सुन्छौँ अनि हामी सफलतातिर हामी अघि बढ्छौँ। यसकारण हामीलाई यी सबै कुराहरू चाहिन्छ। हामीलाई पवित्र आत्माको अगुवाई, पवित्र आत्माको सल्लाह, पवित्र आत्माको सहायता चाहिन्छ। परमेश्वरको वचन बुझ्न, परमेश्वरको बाइबलको कुराहरू बुझ्न, अनि कसै मान्छेहरूले हामीलाई दिएको सही कुराहरू, किनभने परमेश्वरले नै हाम्रो लागि सही मार्गको कुरा देखाउनु, कहिलेकाहीँ हामीलाई सही परामर्श दिनको लागि चाहिँ परमेश्वरले असल मानिसहरू हामीलाई जुटाइदिन सक्छ। अनि उनीहरूको परामर्श लिनु, उनीहरूको सल्लाह लिनु, उनीहरूबाट एडभाइस लिनु अति नै आवश्यक हुन्छ। तब चाहिँ हामी हाम्रो योजनामा सफल हुँदै जान सक्छौँ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, हामी सधैँ तपाईँबाट आउने सल्लाह, पवित्र आत्माद्वारा पाउने सल्लाह, तपाईँको वचनबाट पाउने सल्लाह र तपाईँले दिनुभएको मानिसहरूबाट पाउने सल्लाह लिनलाई हामीलाई अनुग्रह र सहायता गर्नुहोस्। यीशु प्रभुको नाउँमा आमेन।